नमस्ते एभ्रिवान, आज हामी जाँदैछौँ जङ्गलमा थाकल टिप्नलाई।
थाकल त यार डेन्जर रहेछ हौ।
हामीले जम्मा 3वटा प्लास्टिकहरू बोकेका छौँ। आउनुहोस्, ती 3वटा प्लास्टिकहरूमा हामीले थाकल भर्न कत्तिको सफल हुनेछौँ। र आज बुद्ध जन्मिनु भएको दिन पनि हो। सो बुद्ध जयन्तीको अवसरमा म, अञ्जली लगायत मेरो डान्सको टिम मेम्बर सहित गुम्बामा गर्न लागि कार्यक्रममा सहभागी हुन जाँदैछौँ हामी। अझ यो भ्लगलाई इन्ट्रेस्टिङ बनाउनुको लागि हाम्रो गाउँमा भएको भाइरल झरनामा मेरो चङ्खेलाई पनि नुहाउन लग्दैछु। यो भ्लग एकदम धेरै इन्ट्रेस्टिङ भएको छ, सो सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। ओके, अब कसैको टाइम वेस्ट नगरिकन भ्लग स्टार्ट गरौँ है त।
हाम्रो केटाहरू जति पनि छ नि, यिनीहरूसँग चाहिँ पछि पछि यो भिडियोमा भ्युज राम्रो गयो भनेदेखि होइन, हामी च्यालेन्जिङ भिडियोहरू पनि नयाँ नयाँ ल्याउँछौँ है। सो गाइज, हामीले चाहिँ भर्खरै यो घरबाट पानी पनि लिइसक्यौँ, हेर्न सक्नुहुन्छ। हट त खै केटा, एकचोटि देखाइदिउँ। ल ल, हेर्न सक्नुहुन्छ, थाकली सबै पाकेको छैन रहेछ, हल्का हल्का यस्ता यस्तै हो क्या।
गाइस, हामी टिप्दैछौँ। हाले।
भर्खर यहाँबाट घरबाट निस्केर हिँडेको हामी, ठ्याक्कै भेटाइहाल्यो क्या। हेर्न सक्नुहुन्छ गाइस, यहाँ पनि रहेछ थाकल।
रङ्गटे हेर्नु त।
खोइ रङ्गोटेले फेरि अरट्टै पार्छ नि। एउटा चाहिँ खाइदिउँ ल गाइस, कस्तो रहेछ, ठ्याक्क टिपिदिउँ होइन।
First bite.
कमिलो यार, हेर्नु न यहाँ कति धेरै थाकल त यार, डेन्जर रहेछ हौ। सोचेको थिएन यस्तो छ भनेर जङ्गलमा। जङ्गलमा अझै भित्र छिरेकै छैन हामी।
दाइ, प्लास्टिकमा यसरी हालेर गर्नु न, हलाउनु अनि आफै झरेर अँ।
उही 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 लान यहाँ कमला कमला टोक भनेको।
यति भइसक्यो, देखाउ त, देखिरहेछ?
नबोल न।
ए थाकल यति मात्रै भएको छ।
यो त चतुरे गर्लफ्रेन्डको हो त।
हेर्न गाइस कति धेरै हामीले हातमै बोकेर पुरै बोर्ड नै भाँचेर हिँडेको है हामीले, हाँगा नै
काट्ने चिज नभएर दाँतले
दाँतले टोकेर अनि त्यहाँबाट आधी लिएर हिँडेको।
दाँत।
पत्कर हेर्न गाइस, यस्तो यो जङ्गलतिर चाहिँ अलिक सम्हालेर हिँड्नुपर्छ होइन, नभए चोट सोट लाग्न सक्छ होइन। पत्कर हेर्न यति धेरै छ। अहिले चाहिँ फेरि पत्करहरू झरेर पनि फेरि नयाँ पातहरू पलाउने बेला पनि भइसक्यो क्या। चतुरी भाइले कति पार्यो? 100मा कति पार्यो?
ओ चतुरे, तैँले 100मा कति पर्सेन्ट बनाइस्?
120।
100मा कति पर्सेन्ट बनाइस्? अँ
ए भाइ, ए हामी घर जान्छौँ यार, तिमी नभन त।
काँचो सुकेको सबै टिप्यो अहिले।
त्यही भएर धेरै पारेको रहेछ भाइले, तर ठिकै छ, यतिको अलिअलि रहेछ।
खै त्यसले कसरी टिप्यो?
यति पारिसकेको छ यार।
टिप्नुपर्छ भन्ने थाहा छैन तँलाई?
अनि तिमीले त अघि 50 भनेको होइन हावा।
अँ अरू
गाइस हेर्नु न यहाँ यतापट्टि यो खाडी हो होइन, खाडीमा चाहिँ पानी आएको छैन क्या अहिले, खासै पानी परेको छैन नि त, अलिक घना छ क्या यताको जङ्गल। हेर्नु, तर यहाँ भनेको होइन गाइस, हुन्छ नि त्यो बाघहरू सिंहहरू त्यस्तो केही पाउँदैन क्या यो जङ्गलमा चाहिँ, त्यस्तो बाँदरहरू नि खासै पाउँदैन यहाँ चाहिँ, बाघहरू अनि भालुहरू होइन, एनाकोन्डाहरू त्यस्तो पाउँदैन।
भालु नि, भालु नि, भालु नि।
एकजनाको त पुरै भरि भइसक्यो क्या प्लास्टिकमा, हो त्यहाँ भरि भइसक्यो, यहाँ पनि लगभग भरि नै भइसक्यो। यहाँ चाहिँ हल्का दुलो परेर चाहिँ उसले यसरी बोकिरहेछ, ए सब दुलो पऱ्यो अहिले त। घना छ यार जङ्गलै, डेन्जर। हामी चाहिँ जङ्गलको भित्र आइसक्यो भित्र। यहाँ चाहिँ त्यस्तो जङ्गली जनावरहरू पाउँदैन नि त, त्यही भएर त्यस्तो डर मर्दो छैन क्या, बच्चा पनि आउनु सक्छ आउनु चाहिँ। यो चाहिँ नैना खाडी हो है। यो नैना खाडीमा चाहिँ भनिन्छ कि होइन, राति राति डेन्जर तर्साउँछ भन्छ होइन, ठुलो मान्छेहरू पनि जानु डराउँछ क्या, दुई तिनजना पनि 12 बजे राति त यो खाडीमा होइन आउने डराउँछ क्या। यहाँबाट झन् उता तलपट्टि एउटा यो खाडी तर्ने एउटा पुल छ होइन, त्यो पुलमा पनि मान्छेहरू जानुको लागि डराउँछ क्या। के अरे भुतदुवा होइन, यहाँ चाहिँ के के छ अरे, कस्तो के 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 भन्दै त ल भन न के हो।
अब उता भन्छ।
यस्तो हो अरे क्या, पहिला पहिला मान्छेहरू यहाँ आएर नुहाउँथ्यो अरे होइन, यहाँ नुहाउने क्रममा चाहिँ धेरै मान्छेहरू मरेको थियो अरे क्या, त्यही भएर चाहिँ यसको नाम भुतदुवा राखिदिएको अरे क्या। तर्साउँछ पनि डेन्जर यहाँ त यार।
कुनै दिन हामी हन्टिङ हान्नु।
नुहाइदिउँ केटा होला।
ल फर्स्ट टाइम रिजनबाट।
डुबाउँदा त्यहाँ कहाँ डुबाउँछ अलिक कस्तो यार, कस्तो हेर्नु कस्तो कालो कालो क्या, पत्कर पसेर
हेर न पख ढुङ्गा हान्छु, कतै गएर रहेछ।
गइरहेछ होइन,
गएर लास्टै गएर
लास्टै त गइरहेछ है।
ठिकै छ।
हान त फेरि
दाइ, एकछिन नापी हेर्नु त गएर।
आम्मा यत्रो निक्ल्यो।
त्यहाँ चाहिँ गहिरो छ यार क्या,
हेर न ऊ यो ढुङ्गाभित्र पनि ठान ठान ठान्छ।
कहाँ यो भित्र पनि
अँ यहाँ पनि सानो ठान्छ।
यो चाहिँ हामी जङ्गलको भित्र आइसक्यौँ है, एकदम धेरै भित्र होइन त।
गाई डर पनि लागिरह।
यो चाहिँ हल्का त्यो हरर टाइपको हुन्छ नि त्यस्तै क्या देखिरहेछ क्या। गाइज यहाँ माछा चाहिँ लास्टै रहेछ हेर्नु न, तर देखिँदैन यार यहाँ उयसमा चाहिँ मोबाइलमा चाहिँ खतरा छ यार माछा चाहिँ। ब्ल्याममै डुबाइदिउँ क्या माछा कसम।
वाटरप्रुफ भए त हुन्थ्यो भाइ।
वाटरप्रुफै हो, डुबाउँदा त हुन्छ तर अलिक डर लाग्छ क्या मलाई। अन्ली वान पिस हो नि त, त्यही भएर चाहिँ।
डर सबैलाई लाग्छ, आइफोन डर
तिम्रो मोबाइल छैन, तिम्रो मोबाइलबाट डुबाएर हेर्दैन नि तिम्रो आज उयो भाइको
मेरो यसको त वाटरप्रुफ भनिरहेको छ।
चार्जमा
हो, डुबाउँदा गयो आज थाहा हुन्छ। गाइज हामी चाहिँ गइरहेको छौँ होइन, तर कहाँ पुग्छौँ थाहा छैन। गाइज यहाँ हेर्नु कस्तो डेन्जर यार भा।
उहाँ बाहुबलीको फिल्म बनाएपछि क्या ठ्याक्क झर्ना आएको बेलामा बिहिबार
यहाँ चाहिँ यस्तो हुनुपर्छ क्या, पानी पानी हुनुपर्छ क्या ठुलो, अनि मान्छेहरू खतरा भाइरल हुन्थ्यो।
यहाँ माथिबाट होइन हाम फालेर उल्टी सुल्टी हानेर होइन
तुम मेरा इलाकामा क्यों आए?
सो गाइज हामी चाहिँ यहाँ जङ्गलमा घुम्दा घुम्दा भौतारिसक्यौँ होइन, जता जाँदा पनि यही भुतुवामै आइपुगिरहेछौँ क्या हामी। भनेको होला होइन नि, फेरि त्यस्तो भयो भने त टेन्सन हुन्छ। हामी त यहाँ रुएर फेरि होइन भ्लग त यत्रो नि बनाउँदै थियो हामी, त्यस्तो भएको त। हेर्नु न त्यहाँ ऊ केटाहरूले घाँस बोक्यो है, यो चाहिँ गाइज फेरि बाख्रालाई घाँस बोकेको।
बाख्रालाई अहिले बाख्रा आउने बित्तिकै टोकिदिन्छ।
भाइ फेरि कता कता टोक्ला नि, अलि त्यहाँ सम्हालेर राख है। हामी चाहिँ अब गाउँतिर निस्किन लागिसक्यौँ घना जङ्गलबाट। हेर्नु न अझै बाँकी छ यहाँबाट निस्किन लागि। के गर्नु लाग्यो हो दी? बाख्रा चराउनु भएको? घरहरू पनि देख्छ यहाँबाट चाहिँ। बल्ल बल्ल जङ्गलबाट बाहिर निस्क्यौँ हामी।
देखिन्छ
क्लियर देखिरहेछ पुरै। गाइज यो चाहिँ भुइँ कटर हो, हेर्न सक्नुहुन्छ भुइँ कटर। अनि
दाइ, छिटो बिहे गर्नु, अब हामी पनि जन्ती खाने।
के खाने? जन्ती खाने रे। जन्ती खाने ल भोज भन न भोज। पहिला भाइहरूको बिहे गर्दैन अनि त्यहाँबाट दाइको बिहे गर्ने हो क्या। मेरो त पछि गर्ने, अहिले नगर्ने मेरो त बिहे त।
ए
हेर्न यतापट्टि सबै भुइँ कटरै भुइँ कटर छ यो सबै जुन पनि देखिरहेछ नि होइन। सो गाइज हामी गाउँमा पनि निस्किसक्यौँ, भाइहरू यता छ है।
गाइस अब हामी चाहिँ थाकल टिपेर आइसक्यौँ।
अब हामी खान्छौँ पिरो आँप।
अब हामी आँप खाने प्लान छ होइन।
बेलुका कति बज्यो अहिले गाइज? अनि घाम चाहिँ यता आइपुगिसक्यो हेर्नु है। अब चाहिँ फ्रेस फिल भयो क्या, तर एनर्जी लास्टै लुज छ गाइज, किनभनेदेखि भोक लागिसक्यो लास्टै होइन। थाकाले अगाउँदैन।
5 बज्यो, 5 बज्यो।
5 बज्यो ठ्याक्कै भन्नुपर्दा ल। गाइज हेर्नु यहीँ थाकाल हामीले कति धेरै ल्याएको। यो सुकेकोहरू फाल त बढी होइन,
एक प्लास्टिक मात्रै, एक प्लास्टिक मात्रै।
विजयले खाँदै टिप्दै टिपिन खाएको खाएकै गरेको थियो।
यति धेरै भयो क्या अघि हामीले टिपेको थाकाल चाहिँ।
बियल त अलिअलि टिप्यो,
कस्तो कालो कालो देखिरहेको छ।
यो एउटा यस्तो सुकेको
यो सुकेको सबै फाल त केटा।
रिजन त खान्छ
अब यस्तो गर अलिअलि तल।
काल हेर्नु कस्तो दामी टल्क्यो।
ओ छ ल तल हाल्दै रहेछ, बिस्तारै फोहोर फाल्नुपर्छ।
फेरि यसले घता त फ्याल्ला नि सबै। त्यो छोडिदिउँ अलिअलि।
यो
धेरै होला फेरि पोखेर। ओए के हो
त नानीको रहेछ क्या।
कस्तो ह्यान्सी ह्यान्सी देखेको केटाहरूलाई हो। ल ह्यान्सी छ यार हाम्रो केटा। यता अन्जु, यता हेर त अन्जु।
छोरा चाहिँ छप्रै भइरहेको छ।
अन्जु, अन्जुको दाई, अन्जुको मामा, अन्जुको दाई, उता पनि अन्जुको दाई।
गाइज ब कस्तो दामी देख्यो हेर यतापट्टि। हँ खोइ यो हाल न यो त्यसमा
अनि यो बिग्रिएको चाहिँ के खानु ल्या, देखाउनु ल्या।
बिग्रेको होइन हौ, अहिले हामीले चलायो भने चल्छ नि।
अनि नि ए के त्यो
तैँले छुन्छ भने चाहिँ बिग्रिन्छ भनेर हो कि
अँ त्यो पनि हो एउटा चाहिँ हो।
तँलाई फेरि अस्ति नै फेरि त्यो के अरे के डायलग रे, फेरि नयाँ वर्षको डायलग जस्तो भेट्ला नि अहिले।
तैँले पनि भेटेको थिइस्।
ल आज चाहिँ बुद्ध जयन्ती होइन, कहाँ
म 8मा। मरुवा।
घर कहाँ हो?
घर मरुवा।
के थरी हो?
तामाङ।
तामाङ। तामाङ हो मैले के थर?
घिसिङ।
म लाउँथेँ नि।
गुम्बामा आएको हामी जर्सी लाएर। जर्सी लाएर। कति नम्बर? 10 नम्बर। मेस्सी हो। मेस्सी।
जुत्ता चाहिँ खोल न, मिसी सिसी होइन क्या।
खै ल समात्यो त, खोल्यो त।
तँलाई थाहा छैन जुत्ता, मेसीले जुत्ता खोल्छ।
यार मेरो जुत्ता त नयाँ छ यार, खोइ हट त
ओइ टुप्पा झ्याउ न, त्यसै गर्छ त।
भित्रै लगाएर राखिदिउँ कि? ओइ ब्यागमा हाल्यो त। ल यहाँ राख्नु पऱ्यो यार नयाँ जुत्ता।
बाहिर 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 नबाँधे त, बाँध्नु चाहिँ नबाँध्नु।
सरी।
कहाँबाट
र जेनिसा तामाङ, जेनिसा तामाङ, जेनिसा तामाङ र हेमन्त तामाङ र मञ्जली तामाङ,
टोकिदिन्छ अहिले।
सबै भाइ बहिनीहरू जो जो नृत्यमा सहभागी हुनुहुन्थ्यो, सबै भाइ बहिनीहरू अगाडि आइदिनु होला। आज तपाईँहरूको जुन प्रतिभालाई उच्च कदर गर्दै यस धार्मिक संस्थाद्वारा र आजको यस कार्यक्रमको प्रमुख अतिथिबाट सम्मान गर्ने भएको हुँदा भाइ बहिनीहरूलाई लाइनबद्ध रूपमा प्रमुख अतिथिज्यूसँग बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाउनु होला, ताली। धन्यवाद।
आइरहेछ आइरहेछ पछाडि। यसलाई नुहाउनु लग्नु खोजेको क्या तल झरनामा, हाम्रो भाइरल झरना। कस्तो हरियाली देखेको आज त, अब बादल कस्तो दामी देखेको गाइज यार आज। मैले चाहिँ स्कुटी नै किन लिएर हिँडेको भन्दाखेरि उतापट्टि पसलमा हिजो अस्ति मैले उधारो खाएको थिएँ क्या, अनि त्यो उधारो तिर्नुपर्ने थियो, अनि हिँड्ने अल्छी लागिरहेछ, त्यही भएर चाहिँ। यतापट्टि यो झरना हाम्रो यो हो, फुच्चीहरू नुहाइरहेछ पुरै। स्याम्पू चाहिँ यहाँ पुगेको छु, आउँदैछ पछाडि। लुखुर लुखुर के भयो, फुच्चीहरू पनि रहेछ त्यहाँ। लास्टै गर्मी भएर चाहिँ गाइज तल कटारी गएर आएको होइन, कटारीमा झन् खप्पी नसक्ने गर्मी छ क्या। मरुवामा चाहिँ हल्का हरियाली छ नि त वरिपरि सबैतिर, त्यो भएर चाहिँ यता चाहिँ अलिक तल भन्दा शीतल छ, तल भन्दा होइन धेरै नै शीतल छ यहाँ त। नाचे नाचे, चुप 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 चुप। अलि उता, अलि उता लगाऊ।
पास पुछ्दिनँ सिधा।
यो चक्लेट हो, सिँगान आएछ गाइज। कत्रो बल गरेको यार यसले। बस बस बस, सिधै शान्त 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 बस, शान्त ल, बस बस बस।
थाहा छ यो होइन, म अब खोलातिर आएको बेला यो मेरो 5 किलोमिटर टाढा नै बस्छ यो। चङ्के यो भागिरहेको छ म देखेर, अहिले त के जिस्काइरहेको छ त्यसले। हिँड ल, हिँड हिँड बेटा, फेरि त्यहाँ बल किन सुधिस्, तँलाई फेरि लगेर डुबाउँछु नि म। हिँड ल, हिँड हिँड। यो धेरै भएको थियो क्या नुहाएको, अनि हिजो अस्तिदेखि सोचिरहेको थिएँ मैले नुहाइदिन्छु भनेर, फाइनली आज नुहाइदिएँ पनि होइन, गनाएको थियो क्या डेन्जर। ए भिजेको कटुमै हिँडिरहेको छु। सँगै के नुहाउने फेरि मजा लागेर के यसलाई पनि सँगै मजा लाग्यो अरे होइन। अहिले त फ्रेस भएछ यो पनि, अघि त पुरै त्यो झोक्रा र भएर थियो, अहिले त फ्रेस भएछ। लाउड कस्तो दाम देख्यो झन्, हेर्नु न आमा। यो बोटको आँप चाहिँ यस्तो मिठो छ नि गाइज होइन, पुरै नगरौँ क्या।